नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकलाई प्रायोजन गरेको छ कोहलपुर डेभलपर्स प्रालीले। प्राइम टकको आजको श्रृङ्खला कर्णाली सरकारको गति र प्रगतिमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामी कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिम बहादुर शाहीज्यूसँग कुरा गर्दैछौँ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
बधाई छ यहाँलाई। सबैभन्दा पहिले यो कठिन घडी भनेर भन्छन् राजनीति गर्नेहरूले, यो बिचमा जिम्मेवारी प्राप्त गर्नुभएको छ, कस्तो अनुभूति भयो?
म आभार व्यक्त गर्छु, तपाईँहरूको पनि उज्जवल भविष्यको कामना गर्छु। म आफ्नो व्यक्तिगत तर्फबाट र कर्णाली प्रदेश सरकारकै पनि तर्फबाट।
अब यो कार्यकाल पनि लगभग समीक्षा गर्नुपर्ने समय आइसकेको छ, उत्तरार्धतिर छौँ। यो बिचमा तपाईँ सभासद भएर कहिले प्रतिपक्षको बेन्चमा कहिले सत्ता पक्षको बेन्चमा बस्दै गर्दा चाहिँ जनताले अनुभूति गर्नेहरू के के कुराहरू चाहिँ परिवर्तन भए?
अब यसमा हेर्नुहोस्, सत्ता पक्ष र प्रतिपक्ष भन्ने बहुदलीय व्यवस्थाको एउटा संसदीय मान्यता हो, त्यसलाई अनौठो मान्नुपर्ने कुरो छैन। कहिले प्रतिपक्षमा बसिन्छ, कहिले प्रतिपक्षको बेन्च हुन्छ, कहिले सत्ता पक्षको बेन्च हुन्छ। तर यसको मूल ध्येय र लक्ष्य भनेको जुनै पक्षको बेन्चमा बसे पनि जनताको समुन्नत विकास, जनताको हित र कल्याण, जनताका आकाङ्क्षा र आवश्यकतालाई प्रतिबिम्बित गर्न सक्ने कुनै किसिमको एउटा विकसित यात्रा प्रारम्भ नै ठुलो कुरा हो भन्ने हाम्रो मान्यता हो। यसै मान्यतामा हामीले नेपाली कङ्ग्रेसको तर्फबाट हामी न्यूनमा 6 जना सभासद थियौँ। 6 जना सभासदमा हामीले लामो 3 वर्षभन्दा पनि बढी प्रतिपक्षको बेन्चमा हामीले आफ्नो भूमिका निर्वाह गऱ्यौँ। प्रतिपक्षको बेन्चमा भूमिका निर्वाह गर्दा पनि हामीले कुनै राजनीतिक दलीय स्वार्थ नराखेर कर्णाली प्रदेशका 15 लाखभन्दा बढी जनताको आवश्यकता के हो, आकाङ्क्षा के हो, उनीहरूलाई अत्यन्त उनीहरूको पीडा दुःख वेदना के हो, त्यसको खोजी र निराकरणमा हामी निरन्तर लागिरह्यौँ, केन्द्रित भयौँ।
केन्द्रित हुनुभयो। अब त्यो बेलामा एकचोटि स्मरण गराउन मन्त्रीज्यू, जस्तो त्यो बेलामा प्रतिपक्षको बेन्च अलि कडा हुन्छ भन्छन् होइन, त्यो तपाईँहरूले अनुभूति गर्नुभयो होला। जतिखेर विकासमाथि अनियमितता भयो भनेर तपाईँहरू आवाज उठाउनुहुन्थ्यो संसद भवनमा, अहिले तपाईँहरूका विरुद्ध आवाज उठिरहेको सन्दर्भ पनि बिर्सिन सकिन्न, त्यसलाई पनि कतिको फरक अनुभूति हुन्छ?
यसलाई अहिले वर्तमान गठबन्धनको सरकार त प्रतिपक्षको आवाजलाई कदर गर्छ, यो पनि लोकतान्त्रिक मान्यता हो। हामी प्रतिपक्षमा रहँदाखेरि केवल सरकारको विरोधमाथिको विरोध होइन, प्रतिशोध पनि होइन। हाम्रो जनताको सायद जहाँसम्म प्रतिपक्षको अपरिहार्य भूमिका नै सरकार सत्ता पक्षलाई एउटा स्वच्छ पारदर्शी लिगमा गएर जनताको हित र कल्याणमा अग्रसर होस् भन्ने दृष्टिकोणबाट नै प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गरेको हुन्छ। अहिले पनि हामी जहाँसम्म त्यही कुरामा अपेक्षा गर्छौँ, अहिले पनि प्रतिपक्षको भूमिका प्रतिपक्षमा रहेको राजनीतिक दलले यही मान्यता लिएर अगाडि बढ्नुपर्ने होला, बढ्नुपर्छ होला। अब त्यसको लागि अहिले प्रतिपक्षको भूमिका बारेमा त म धेरै नभनौँ।
ओके, होइन, यो बिचमा केही समय गतिरोध सिर्जना भयो, त्यसको अन्त्य चाहिँ कुन बिन्दुमा गएर भयो मन्त्रीज्यू?
बिचमा गतिरोध अलिकता यसलाई साँगुरो दृष्टिकोणबाट यो गतिरोध आएको हो, अत्यन्तै साँगुरो दृष्टिकोणबाट आएको हो। तर अहिले हाम्रो यो गठबन्धनको सरकार हाम्रो माननीय चाहिने मुख्यमन्त्रीज्यूको नेतृत्वमा आइसकेपछि हामीले प्रतिपक्षसँग पनि एउटा सौहार्द, न्यानो र कर्णाली प्रदेशका जनताको अत्यन्तै निकट रहेको पीडा के हो त भने हामीले महसुस गरेका छौँ। कर्णाली प्रदेशका जनताको ठुलो पीडा भनेको बेरोजगारी, गरिबी अनि अशिक्षा, अब यस्तै खानेपानी, सिँचाइ, बाटो आदि धेरै छन्, लामैभन्दा समय लाग्छ,
भौतिक रूपमा पूर्वाधारका दृष्टिकोणले असाध्यै पछाडि छ।
धेरै छन्। त्यसैमा चाहिने हामीहरूको राजनीतिक दृष्टिकोणबाट निष्ठा र आदर्श आफ्नो मान्यता भए भने पनि हुँदा हुँदै पनि समग्रमा एकीकृत भएर कर्णालीवासीको हित र कल्याणमा एकीकृत भएर हाम्रो व्यापक छलफल र संवादबाट अगाडि जानुपर्छ भन्ने मान्यता हाम्रो प्रतिपक्षको र सत्तापक्षको बिचमा रह्यो र त्यसलाई दुवै पक्षले आंशिक रूपमा भए पनि अनि सहमत भएर हामी अहिले यो बाटोमा आएका छौँ।
अब जे होस्, कर्णालीको मुहार फेर्ने गतिमा अवरोध जुन सिर्जना भएको थियो त्यो हटेपछि अब समृद्धिको बाटोमा प्रदेश अगाडि बढ्दैछ भन्ने हो।
तेस्रो हामीले प्रमाणकै रूपमा हामीले हेरेका छौँ। सर्वसम्मत अहिले 8-9 नौवटा चाहिने अधिवेशनको सेसनहरू भएर अन्त भएको छ। त्यो सेसनमा नौवटा सेसनमा हाम्रा 5वटा अध्यादेशहरू अनि सर्वसम्मतबाट पारित भएका छन् र 5वटा चाहिने हाम्रो यो विधेयकहरू सर्वसम्मत रूपमा टेबल भएर सर्वसम्मत रूपमा अहिले प्रक्रियामा गइरहेको छ।
अब यो विधेयकको कुरा गरिहाल्नुभयो, कानुन निर्माणको अवस्थाको सन्दर्भसँग जोडिएर कुरा गर्ने हो भने चाहिँ अन्य प्रदेशको तुलना पनि नगरौँ, किन भन्दा कर्णाली एउटा स्वायत्तताका लागि प्रदेश प्राप्तिकै लागि एउटा आन्दोलन गर्नु परेको इतिहासबाट जन्मिएको प्रदेश भएका कारणले गर्दा अन्य प्रदेशसँग तुलना गर्नुभन्दा पनि हाम्रो अवस्था चाहिँ के छ?
कानुन कर्णाली प्रदेशले सकेसम्म कर्णाली प्रदेशका जनताको अत्यन्तै निकट रहेर उनीहरूसँग बहुत अन्तर्क्रिया अनि उनीहरूसँग व्यापक छलफल संवाद सबै जिल्लाहरूमा गएर नागरिक समाजसँग गएर बौद्धिक के अरे सर्कलसँग गएर विज्ञहरूसँग गएर छलफल गरेर जति सकिन्छ कर्णाली प्रदेशका जनतालाई सहज र सचेत रूपमा ग्रहण गर्न सकुन् भनेर हामीले कानुन प्रक्रिया निर्माण गर्ने अभियान नै चलाएका छौँ।
अब थोरै तपाईँको व्यक्तिगत जीवनमा पनि थोरै यो तपाईँको अनुभवले धेरै पछिल्लो पुस्ताका राजनीतिको बाटोमा अगाडि बढिरहेका युवाहरूलाई प्रेरणा हुन सक्दछ। तपाईँले राजनीतिमा निकै लामो यो अनुभव बटुलिरहँदाखेरि तपाईँले गुमाएको कुरा चाहिँ के हो मन्त्रीज्यू?
यो तपाईँको प्रश्न अप्ठ्यारो छ। मलाई जहाँसम्म लाग्छ मानव जीवनका प्रक्रियाहरू यही हुन्। तपाईँ हाम्रा प्रक्रिया सबै मानव जीवनका प्राणीकै प्रक्रिया हुन्छ। एक दिन जन्म र एक दिन मर्ने हुन्छ। मलाई लाग्छ म आफ्नो जीवनकालमा गुमाएको जस्तो त केही लाग्दैन। गल्ती गरेको कुरा मलाई थाहा हुँदैन, गल्ती गरेको कुरा तपाईँहरू बाहिरलाई थाहा हुन्छ, तर मैले गुमाएको केही छैन। अब स्पष्ट भन्दा मैले काउली लगाएँ भने काउली फुलेको छ भनेपछि गुमाएँ किन भन्नु र, होइन, गुमाएको छैन। तर राजनीतिक दृष्टिकोणमा भन्ने हो भने म निरन्तर आफ्नो निष्ठा र आदर्शलाई अत्यन्तै आत्मसात गरेर जस्तो सुकै चुनौती, जस्तो सुकै आरोह अवरोह आए पनि निष्ठा र आदर्शलाई आफ्नो आत्मसात गरेर शौर्य साहसका साथ नै पार गर्दै आएको छु। गुमाएको जस्तो लाग्दैन मलाई, लाग्दैन।
गुमाएको जस्तो लाग्दैन। अब प्राप्तिलाई पनि अहिले पदसँग जोडेर हेर्छन्, जो पद पाएपछि चाहिँ यो सबैभन्दा ठुलो उपलब्धि हो भन्ने तरिकाले पनि कतिपय बुझाइहरू स्थापित भएका छन् हाम्रो राजनीतिक परिपाटीका कारणले गर्दा। तपाईँको उपलब्धि चाहिँ के हो?
पदको विषयमा मेरो भनाइ दुईटा पाटा छ, दुईटा पक्ष छ। मलाई लाग्छ मानव जीवनमा पद नै ठुलो हो र जनता तल हुन् भन्ने कसैले मान्यता गर्छ भने त्यो कन्जर्भेटिभ मान्यता हो अथवा त्यसलाई के भन्छ तानाशाही मान्यता हो। लोकतन्त्रमा जनताबाट निर्वाचित भइसकेपछि त्यो सबै जनताको प्रतिनिधि हो, एउटा अभिभावक हो। अब एकातिर एक पाटातिर अभिभावक हो भने अर्को पाटातिर त्यो सेवक हो जनताको। त्यो सेवाको लागि ऊ सदैव तत्पर रहेर निरन्तर रहेर चिन्तन गरेर जानुपर्दछ। तर हाम्रो देशमा के छ भने यसलाई म तपाईँहरू ओपनली भन्नुहोस्, दुर्भाग्य छ, यो दुर्भाग्य मान्छु म कि कुनै पनि कोही के अरे निर्वाचित प्रतिनिधिहरू कहिलेकाहीँ दलीय स्वार्थको साँगुरो घेरामा उभिदिनुहुन्छ। त्यो निर्वाचित प्रतिनिधि त्यो साँगुरो घेराबाट माथि उठेर जनताको एकीकृत सेवकको रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै।
60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
प्राप्तिलाई पदसँग मात्रै तुलना नगरौँ, जनताको सन्तुष्टिसँग पनि जोडेर हेरौँ।
मेरो त्यही नै हो, जनताको आकाङ्क्षाको पूर्ति नै पदको चाहिने दायित्व र जिम्मेवारी हो।
अब तपाईँको निर्वाचन क्षेत्रका नागरिकहरूले तपाईँ मन्त्री भएर गइसकेपछि खादा उडाएका तस्बिरहरू त हामीले हेरेका थियौँ, के भने तपाईँलाई?
अब उनीहरूले हर्ष, आफ्नो हर्ष चाहिने मनाए, हर्ष अभिव्यक्त गरे। बाहिर मेरो सामु मलाई खादा ओढाउँदाखेरिमा मन्त्रीज्यू भनेर हर्षको ठुलो चाहिने एउटा उल्लासमय अनुहार देखाए। तर त्यो अनुहार मेरो आँखाले तिनीहरूको त्यो अनुहारलाई हेर्नुभन्दा पनि तिनका भित्र रहेका खानेपानी, सिँचाइ, बाटा, शिक्षा, स्वास्थ्य यी कुराहरू नै देखेँ, अनुहारतिर हेर्ने मन लागेन मेरो।
मालाले मान्छेलाई प्रफुल्लित बनाउँछ, तर पीडाभित्रको त्यो आँसुलाई पनि चिन्न सक्यो भने मात्रै एउटा सफल नेतृत्व हुन्छ भन्ने हिसाबको विद्वानहरूको भनाइ पनि मैले यहाँ सामु राख्नका लागि प्रश्न गरेको थिएँ। अब तपाईँलाई जुन जिम्मेवारी अहिले पार्टीले दिएर मन्त्री बनाएको छ तपाईँलाई, खास गरी अब पार्टीभित्र पनि अलिकति असन्तुष्टिका स्वरहरू केही समय अगाडि उठेका थिए भन्ने गुनासो पनि छ, यसलाई अहिले त्यो मेटियो त्यो गुनासो?
पार्टीभित्र त असन्तुष्टिका स्वर उठ्यो भन्ने कुरा त मलाई लाग्दैन। मलाई खोइ आंशिक रूपमा पनि त्यो कुरा जानकारी भएन। कसैले अब हाम्रो नेपालीहरूको बानी पनि छ, खुसु खुसु चुकुली गर्ने, चाला गर्ने बानी छ, त्यस्तो कसै केही भयो भने त मलाई थाहा छैन। आंशिक रूपमा त मलाई त्यो कुरा आएन, पार्टीभित्रमा त्यस्तो हाम्रो आएन। जो अहिले हाम्रो
जस्तो शीर्ष नेताहरूको अभिव्यक्ति पनि कर्णाली प्रदेशमा पनि हामीलाई जस्तो अहिले चाहिँ संस्थापन पक्ष इतर समूहलाई चाहिँ प्रतिनिधित्व गराउन नसकेको भन्ने खालका टिप्पणीहरू त आम रूपमै गरिराख्नु भएको थियो त केन्द्रीय नेताहरूले।
अब संस्थापन पक्ष र इतर पक्ष भन्ने कुराको अलिकति लामो चर्चा छ, हेर्नुहोस्। तपाईँले सोधिहाल्नुभयो, तपाईँ एउटा मित्र नै हो। यो संस्थापन पक्ष र इतर पक्ष भन्ने कुराहरू त्यो पानी खान जाँदा पनि संस्थापन र के अरे इतर पक्ष भन्ने, नाउमा चढ्दा पनि संस्थापन र इतर पक्ष भन्ने, अब त्यो एउटा चाहिने खेतमा चाहिने बारी खन्दा जाँदा पनि संस्थापन र इतर पक्ष भन्ने, यो मान्यता हुँदै होइन, यो मान्यता नै छैन। तपाईँलाई उदाहरण दिन्छु, चाहिने हाम्रो बिल क्लिन्टन र हिलारीको आन्तरिक लोकतान्त्रिक पद्धतिमा आन्तरिक निर्वाचन भएको थियो र जब बिल क्लिन्टन अगाडि आउनुभयो अनि राष्ट्रपतिमा उहाँ तयार भइसकेपछि हिलारी क्लिन्टनको सहयोग नभएपछि बिल क्लिन्टन कसरी सफल हुनुहुन्थ्यो? तर यो इतर र संस्थापन भन्ने कुरो हुनै सक्दैन, रहँदैन।
संस्थापन भनेको मान्यता नै गलत, यो मान्यता नै गलत हो। तर यो देखिन चाहिँ यो प्रजातान्त्रिक पार्टी भएका कारणले गर्दा पनि हो कि काङ्ग्रेसमा अलिक बढी देखिने क्या?
त्यो काङ्ग्रेसमा देखिएको होइन, मानिसको अथवा कुनै कार्यकर्ता नेताहरूको त्यो अत्यन्तै सङ्कीर्ण मस्तिष्क हो। त्यो सङ्कीर्ण, त्यसलाई सङ्कीर्ण मस्तिष्क भन्छु।
अब हट्दै जाला बिस्तारै, युवा नेतृत्वहरू आउनु भएको छ अगाडि होइन।
हो, त्यो मस्तिष्कको उसले अलिक उदार मस्तिष्कको विकास गराउनु नै त्यसको अन्त्य हो।
अनि तपाईँहरूको नीति प्रतिष्ठान पनि छ जसले चाहिँ कार्यकर्ताहरूलाई प्रशिक्षण दिने, नेताहरूलाई प्रशिक्षण दिने गर्छ। त्यसको कोर्समा चाहिँ यो संस्थापन र इतर पक्ष चाहिँ हटाउनुपर्छ भन्ने आवाज उठ्छै उठ्दैन?
उठ्दैन हाम्रो त्यसमा कुनै हाम्रो प्रशिक्षणहरूमा यस्तोमा उठ्दै उठ्दैन। कसरी संस्थापन र इतर पक्ष हुनसक्छ लोकतन्त्रमा? लोकतन्त्रको लोकतान्त्रिक मान्यताको इतर पक्ष भन्यो त आज विश्वको छुट्टै राजनीतिक धारा हो। चाहे प्रजातन्त्रवादी वामपन्थी भन्नुहोस् त्यो इतर र एउटा पक्ष हुन्छ, चाहे साम्यवादी र चाहे सैनिकवादी भन्नुहोस् त्यो इतर पक्ष र प्रतिपक्ष हुन्छ भने इतर पक्ष र प्रतिपक्ष भनेर कसरी भन्न सकिन्छ?
ओके, अब छोडिदिउँ त्यो विषयलाई, छोडिदिउँ। सौहार्दपूर्ण रूपमै यहाँहरूको पार्टी सञ्चालन होस्। अब फेरि निर्वाचनको समीक्षा गर्ने घडी सँगसँगै फेरि उम्मेदवारी घोषणा गर्ने समय पनि आइ नै सकेको छ होइन। त्यस कारणले गर्दाखेरि पनि अब त्यो मेटिएर जाओस्, एउटा शुभेच्छुकहरूले त्यसरी चाहिँ शुभकामना र सदिच्छा व्यक्त गर्नुहुन्छ। अब तपाईँलाई पार्टीले जिम्मेवारी दिएर आन्तरिक मामिला तथा कानुन मन्त्री बनाइदियो, तर नागरिकको प्रत्यक्ष सरोकारसँग जोडिएका विकास मन्त्रालयको जिम्मेवारी पाएको भए तपाईँले काम गर्नु पनि सक्नुहुन्थ्यो होला, अथवा नागरिकको अपेक्षा अलि बढी हुन्थ्यो होला। यसरी ठ्याक्कै नागरिकहरूसँग जोडिएर काम गर्न नपाइँदाखेरि चाहिँ हाम्रो क्षेत्रको मन्त्री हुनुभयो, कामै गर्नु भएन भन्ने गुनासो आउन सक्ने सम्भावनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यसलाई म असजिलो मानेको छैन। तपाईँको भनेको प्रश्न दायित्व र जिम्मेवारीको हैसियतले त्यो देखावटी हो। तर हामी अहिले कर्णाली प्रदेशमा हाम्रो मुख्यमन्त्री अब युवा पनि हुनुहुन्छ, जोसिलो पनि हुनुहुन्छ, फुर्तिलो पनि हुनुहुन्छ। अब जीवनशैलीको जुन नेतृत्वले अहिले हामीलाई निर्देशन गरिरहेछ, जुन हामीलाई सल्लाह सुझाव गरिरहेछ, त्यसमा हामीहरू अहिले चाहिने विभिन्न अब तीनवटा दलबाट प्रतिनिधित्व भए पनि यहाँ तीन दल भनेर गनिएको छैन, एउटा कर्णाली प्रदेश सरकार भनेर गनिएको छ। र हामीहरूको सबै मन्त्रालयसँग, सबै चाहिने हाम्रो के अरे क्याबिनेटसँग सबैको समष्टिगतमा एकीकृत रूपमा सल्लाह सुझाव भएर यी कुराहरू जान्छन्।
त्यसो भए त्यो मतदाताहरूले, तपाईँको क्षेत्रका निर्वाचन त्यो मतदाताहरूले चाहिँ हाम्रोमा विकास नहुने हो कि भन्ने चिन्ता चाहिँ नगरे हुन्छ।
त्यही बाटोबाटै म चाहिने नलगे हुन्छ, त्यो लग्नु पर्दैन।
ओके, समग्र कर्णालीको विकासमा चाहिँ सरकार केन्द्रित छ।
सबै हामी प्रतिबद्ध छौँ, एकीकृत रूपमा प्रतिबद्ध छौँ।
अब चाहिँ अब यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयभित्रको कुरा गरौँ न, के के काम चाहिँ अब तपाईँले गर्न बाँकी छ यो अवधिमा? समय त छोटो छ,
अब यो मन्त्रालयको काम र दायित्व धेरै जिम्मेवारी छ। हेर्नुहोस्, यो सङ्घीयता नै अहिले पहिलो चरणमा छ, प्रारम्भिक चरणमै भनौँ। अहिले पनि हाम्रो देशमा 2072 को संविधानले सार्वभौम उसबाट चाहिने सङ्घीयता यहाँ स्थापना, सङ्घीय आयो, सङ्घीयता आयो, तर सङ्घीयताले पाउनुपर्ने धेरै कुराहरू चाहिने अहिले पनि सङ्घमा नै केन्द्रित छन्। अब सङ्घले पनि क्रमिक रूपले ती कुराहरू छोड्दै जाला, हामी प्राप्त गर्दै जाउँला। तर अहिले तत्कालको लागि अब कानुन मन्त्रालयबाट सबै ठाउँमा साधारण जनताहरूलाई आवश्यक कार्यविधिहरू, कानुनहरू निर्माण गर्दै गइरहेछौँ। अब अहिले प्रदेश प्रहरी गठनको पनि विधेयक हामीले चाहिने टेबल गरिसकेका छौँ, अहिले छलफलको क्रममा छ। त्यस्तै धेरै अब आम सञ्चारको विधेयकहरू छ, त्यो अर्को चाहिने हाम्रो यो घाइते अपाङ्गहरू, द्वन्द्व पीडितहरूको विधेयक अहिले हामीले सबै त्यो उसमा टेबल गरिसकेका छ, प्रक्रियामा गएका छन्।
प्रक्रियामा गएको छ।
अब त्यसलाई अहिले निरन्तरता दिएर सकेसम्म छिटोभन्दा छिटो त्यसलाई चाहिने अनि प्रक्रिया सम्पन्न गरेर प्रमाणीकरण गरेर अगाडि बढाउने पक्षमा म लागिरहेको छु र अन्य पनि क्रमिक रूपले आउँदैछन्।
जस्तो विपद प्रतिकार्य योजनासँग सम्बन्धित भएर हाम्रा कर्णालीका तल्लो क्षेत्रका नागरिकहरू बाढीबाट विस्थापित हुनुभयो, उहाँहरूको पीडा अहिले पनि उस्तै छ। सरकारका मन्त्रीहरू परिवर्तन भइरहनुभयो, तपाईँले पनि अन्तिम अन्तिमतिर अवसर पाउनुभएको छ। यो बिचमा ती नागरिकहरूलाई कसरी आश्वस्त पार्न चाहन्छ प्रदेश सरकार?
यो एकदम असजिलो प्रश्न हो तपाईँहरूको। मैले प्रत्यक्ष आँखाले देखेको हुँ विपद व्यवस्थापनमा, जस्तै सुर्खेतकै हाम्रो गिरिघाटमा त्यत्रो टोली बसिरहेछ। अब मेरो त्यही बाटो म यता र उता सयल गरेको हुन्छु, अहिले त झन् झन्डै लाएर गरेको हुन्छु भनेपछि, तर त्यो झन्डा लाए पनि म उता सयल गरे पनि मेरो भित्री आत्माको दृष्टि चाहिने त्यही छाप्रोमा बसेका भाइ बहिनीहरूको लागि छ।
झन्डा लाएर हो।
त्यसको लागि म अहिले प्रयासरत छु। मुख्यमन्त्रीज्यूसँग पनि यसको बारेमा केही निर्देशन लिने तयारी गरेका छु। सायद अहिले सुकुम्बासी आयोग हाम्रो गठन भएको छ। सुकुम्बासी आयोगको अध्यक्षजीलाई र आफ्नो मन्त्रालयको सचिवजीलाई साथमा लिएर एकचोटि त्यसको निरीक्षण गरेर त्यसको उचित निकास कसरी निकाल्न सकिन्छ भनेर सिङ्गो गिरिघाटको होइन, गिरिघाट जस्तै बसेका चाहिँ विपद व्यवस्थापनको लागि उचित निकास कसरी निकाल्न सकिन्छ त भनेर म प्रयासमा छु। सायद केही दिनभित्रैमा म त्यहाँ आफै गएर प्रत्यक्ष निरीक्षण गरेर मुख्यमन्त्रीज्यूको पनि निर्देशन लिएर त्यसलाई निकास दिने पक्षमा छु।
अब अन्तिम अन्तिमतिर छौँ, तपाईँको यो महत्त्वपूर्ण समय हामीले खर्च गरिदिएका छौँ। धेरै मान्छेहरू बाहिर कुरिराख्नु भएको छ तपाईँसँग भेट्नका लागि, फेरि अर्को कार्यक्रम पनि भन्नुभएको छ। जाँदा जाँदै चाहिँ हाम्रो प्रवृत्ति अहिले कस्तो गरी विकास भइरहेको छ भने नकारात्मक दिशालाई चाहिँ बढी प्रवर्धन गर्ने खालका गतिविधिहरू देखिन्छन्। जस्तो कि आधा गिलास पानी भन्न हामीलाई आउँदैन त्यति साह्रो, तर आधा रित्तै छ चाहिँ हामी देख्छौँ। फेरि हो यस्तो प्रवृत्तिलाई अन्त्य नगरेसम्म समुन्नत समाजको परिकल्पनाले मूर्त रूप लिन सक्दैन भन्ने कोणबाट पनि कुराहरू उठिरहन्छन्। तपाईँ चाहिँ प्रदेशवासी नागरिकलाई के भन्न चाहनुहुन्छ?
प्रदेशवासी नागरिक त मेरो निकटै भइहाल्यो, घर जस्तो भइहाल्यो। म राष्ट्रवासीलाई नै पनि यो कुरा मैले सञ्चार गर्न चाहन्छु। राष्ट्रवासीको अगाडि पनि अहिले तपाईँ नै हुनुहुन्छ। म त बुढो भइसकेँ, 75 वर्ष, तपाईँहरू युवा हुनुहुन्छ। अब युवा उत्तराधिकारी पुस्ता, जसलाई उत्तराधिकारी पुस्ता भन्छ, जसलाई युवा पुस्ता भन्छ, तपाईँहरूले एउटा चिन्तन यो गर्नु परेको छ कि आज राष्ट्र र राष्ट्रवासीले अथवा कर्णाली र कर्णालीवासीले रूपान्तर खोजेका छन्। त्यो रूपान्तर भनेको के हो भन्दाखेरि भावनात्मक रूपान्तर हुनु पर्यो। केवल म रूपान्तर भयो भनेर कोट लाएर टोपी लाएर फोटो खिचाएर रूपान्तर होइन, भावनात्मक रूपान्तर हुनु पर्यो कि मानवीय दृष्टिकोणले एक मानव अर्का मानवको सहयोगी हो, एक मानवलाई भएको पीडा अर्को मानवलाई पनि पीडा नै हो। त्यसको निराकरणमा हामी सबै एकजुट भएर शान्ति र अमन चयनतिर अगाडि बढ्नुपर्छ र समृद्धमा अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोणमा अगाडि जाने नै मेरो ठहर छ।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। थोरै तपाईँसँग कुराकानी गऱ्यौँ, विषय केन्द्रित छलफल भने आज हुन सकेन, किन भन्दा भर्खर मात्र मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। अलि एक दुईवटा काम गरिसकेपछि तपाईँका काम के भए भनेर प्रश्न गर्छन् होला जनताले। अहिले त्यो काम गर्ने अवसर त्यति राम्रोसँग प्राप्त भइ नसकेको भए हुनाले मैले त्यो विषय केन्द्रित भएर संवाद चाहिँ गरेन। समग्रमा यहाँसँगको कुराकानी एकदमै उत्प्रेरक खालको भयो। धन्यवाद यहाँलाई।
ठिक छ, त्यसमा जो तपाईँले आज आउनुभयो तपाईँहरूलाई पनि स्वागत छ, धन्यवाद छ। तर तपाईँहरूलाई मेरो अन्तिम आग्रह छ, सञ्चार माध्यमले निर्भयका साथ, निस्वार्थका साथ, स्वच्छ र जे देख्यो त्यो लेख्नुपर्छ, जे देख्यो त्यो भन्नुपर्छ। त्यसमा कुनै मोह, कुनै किसिमको चाहिने स्वार्थ राख्नु हुँदैन भन्ने पनि म तपाईँ मार्फत नै आग्रह गर्छु। ल, धन्यवाद।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। हामी आज प्राइम टकमा संवाद गऱ्यौँ मन्त्रीज्यूसँग, कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिम बहादुर शाहीज्यूसँग। अर्को श्रृङ्खला फरक विषय फरक अतिथिका साथ फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।